Hello students, previous भिडियोमा हामीले हेऱ्यौँ कमर्सियल ब्याङ्कको बारेमा र यो भिडियोमा हामी हेर्न गइरहेको छौँ differences between central bank and commercial bank. So what are the differences between central bank and commercial bank? फर्स्टमा Incorporation Act. It is established under Central Bank Act. Central bank चाहिँ नेपाल राष्ट्र ब्याङ्क एक्टको अन्तर्गतमा चाहिँ इस्टाब्लिस भएको हुन्छ हाम्रो नेपालको सेन्ट्रल ब्याङ्क। अरू जुनसुकै देशको सबै देशको सेन्ट्रल ब्याङ्कहरू त्यही देशको सेन्ट्रल ब्याङ्क एक्टको अन्डरमा इस्टाब्लिस भएको हुन्छ र commercial bank is established under Commercial Bank Act. नेपालमा चाहिँ BAFIA bank and financial institution एक्टको अन्डरमा कमर्सियल ब्याङ्कहरू इस्टाब्लिस भएको हुन्छ नेपाल राष्ट्र ब्याङ्कको सेन्ट्रल ब्याङ्कको पर्मिसन पाइसकेपछि। त्यसपछि नम्बर 2 मा छ ओनरसिप एन्ड म्यानेजमेन्ट। यो चाहिँ गभर्मेन्टले नै ओन गर्छ, गभर्मेन्टले नै म्यानेज गर्छ। Its ownership and management belongs to the government, completely government. र कमर्सियल ब्याङ्कको चाहिँ its ownership and management belongs either to government or public. यहाँ चाहिँ गभर्मेन्टको पनि ओनरसिप हुन्छ र पब्लिकको पनि हुन्छ। अब कमर्सियल ब्याङ्क भनेको एउटा पब्लिक कम्पनी हो, उसले चाहिँ सेयर इस्यु गरेर पब्लिकमा चाहिँ सेयर इस्यु गरेर क्यापिटल एमाउन्ट रेज गरेको हुन्छ। So it is bank of public and it is owned by public. तर अरू कुनै गभर्मेन्टको ब्याङ्कहरू पनि हुन्छन् जस्तै कि राष्ट्रिय वाणिज्य ब्याङ्क। त्यसपछि अब next one is objective. Its main objective is to render services to government and public. गभर्मेन्टलाई र पब्लिकलाई चाहिँ सर्भिस दिनको लागि सेन्ट्रल ब्याङ्क इस्टाब्लिस भएको हुन्छ। यसको रेस्पोन्सिबिलिटी हो, पुरै देशको इकोनोमी सेन्ट्रल ब्याङ्कको रेस्पोन्सिबिलिटी हो। यो चाहिँ गभर्मेन्टको ब्याङ्क हो। गभर्मेन्टको जति पनि ट्रान्जेक्सनहरू हुन्छ त्यो सेन्ट्रल ब्याङ्क अर्थात् नेपाल राष्ट्र ब्याङ्कबाट हुन्छ। गभर्मेन्टको इन्कमहरू सबै नेपाल राष्ट्र ब्याङ्कले नै कलेक्ट गर्छ र एक्सपेन्सेसहरू गभर्मेन्टको बिहाफमा एक्सपेन्सेस पनि नेपाल राष्ट्र ब्याङ्कले नै गर्छ। सो यसको अब्जेक्टिभ के हो? गभर्मेन्टलाई सर्भिसेस दिने र पब्लिकलाई। अटोमेटिकली देशलाई गभर्मेन्टलाई सर्भिस दिनु भनेको त्यो पब्लिकलाई सर्भिस दिनु नै हो। र कमर्सियल ब्याङ्कको अब्जेक्टिभ के हो भने its main objective is to earn profit by providing banking services to the people. Commercial bank is established to earn profit. Profit earn गर्नको लागि इस्टाब्लिस भएको यो बिजनेस अर्गनाइजेसन हो। र कसरी प्रफिट अर्न गर्छ? पब्लिकलाई ब्याङ्किङ सर्भिसेस प्रोभाइड गरेर। अब उसले चाहिँ पब्लिकबाट डिपोजिट रिसिभ गर्छ र डिपोजिटमा इन्ट्रेस्ट प्रोभाइड गर्छ, त्यो चाहिँ कम रेटको हुन्छ। उसले प्रोभाइड गरेको लोनमा चाहिँ इन्ट्रेस्ट बेसी लिन्छ र उसले चाहिँ रिसिभ गरेको डिपोजिटमा इन्ट्रेस्ट कम दिन्छ। सो इन this way चाहिँ कमर्सियल ब्याङ्कले प्रफिट अर्न गर्छ। यो एउटा वे भयो, अरू पनि वेजहरू हुन्छन् तर मेन इन्कम चाहिँ त्यही नै हो, इन्ट्रेस्ट। त्यसपछि छ position. It is the apex bank. यो एपेक्स ब्याङ्क हो, सुप्रिम ब्याङ्क हो, हाइएस्ट लेभल अथोरिटी हो। योभन्दा ठुलो, योभन्दा माथि फाइनेन्सियल सेक्टरमा केही पनि छैन, कुनै पनि ब्याङ्क्सहरू केही पनि छैन। यही हो सबभन्दा सुप्रिम एन्ड एपेक्स। भने कमर्सियल ब्याङ्कले चाहिँ मिडल पोजिसनमा हुन्छ। Commercial bank is in middle position after central bank. त्यसपछि छ एक्सेप्टेन्स अफ डिपोजिट। यसले चाहिँ पब्लिकबाट, सेन्ट्रल ब्याङ्कले पब्लिकबाट डाइरेक्टली डिपोजिट एमाउन्ट कलेक्ट गर्दैन, तर कमर्सियल ब्याङ्कले गर्छ। It collects the deposit directly from the public. Then त्यसपछि छ इस्यु अफ नोट्स। सेन्ट्रल ब्याङ्कले मात्रै नोट्स र कोइन्स इस्यु गर्न सक्छ, त्यसमा त्यसको मोनोपोली हुन्छ, अरू कसैले पनि गर्न सक्दैन, गर्न मिल्दैन र गर्न खोज्यो भने पनि त्यो इलिगल हुन्छ। र मिस्टेकली पनि पैसा फोटोकपी गरेर पनि निकाल्यो भने अथवा पैसा छाप्न पनि खोज्यो भने अथवा अरू कुनै पनि पर्पसको लागि पैसा छाप्ने खोज्यो भने चाहिँ त्यो इलिगल हुन्छ, उसलाई कानुनी कारबाही पनि गरिन्छ र त्यो पैसा त चल्दै चल्दैन। र कमर्सियल ब्याङ्कसँग त्यस्तो केही अथोरिटी हुँदैन नोट्स कोइन्सहरू इस्यु गर्ने। Then relationship. It is the banker of banks. ब्याङ्क्सहरूको पनि ब्याङ्क हो यो सेन्ट्रल ब्याङ्क। र कमर्सियल ब्याङ्क चाहिँ पब्लिकको ब्याङ्क हो, हामीहरू सबैको ब्याङ्क हो कमर्सियल ब्याङ्क। Then number, कुनै पनि देशमा सेन्ट्रल ब्याङ्क एउटै हुन्छ। हाम्रो देशको हो one and only central bank Nepal Rastra Bank. इन्डियाको छ Reserve Bank of India. So यो चाहिँ एउटै हुन्छ कुनै पनि कन्ट्रीमा। र कमर्सियल ब्याङ्कहरू चाहिँ धेरै हुन्छन्, एउटा मात्रै चाहिँ हुँदैनन्। It may be established in numbers. So this was about differences between central bank and commercial bank. र नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ एबाउट डेभलपमेन्ट ब्याङ्क।